84 जनासँग कुरा गर्दाखेरि त्यहाँ 30%ले चाहिँ हामी नेपाली भाषा नै बुझ्दैनौँ भन्ने खालको कुरा आयो। त्यसले गर्दाखेरि नेपाली भाषाकै प्रोग्रामहरू कति उपयुक्त छ त गाउँघरमा भन्ने कुरा पनि हो। त्यसले गर्दाखेरि महत्त्वपूर्ण चाहिँ एकदमै महत्त्वपूर्ण हो, सुरुवात पनि भएको अवस्था छ। तर अझ चाहिँ जस्तै समाचारकै कुराहरू दिनमा एकपटक मात्रै थारू भाषामा समाचार सबै रेडियोले बजाइदिएको भए कम्तीमा थारू समुदाय अब कैलाली जिल्ला त एकदमै थारू बाहुल क्षेत्र भएको कारणले पनि उहाँले चाहिँ दिनमा एकपटक रेडियो खोल्न बाध्य हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
भने जति विविधता हुनुपर्ने या जति भाषिक संरक्षणका लागि रेडियोले भूमिका खेल्नुपर्ने हो त्यति भूमिका खेल्न सके अवस्था रहेन।
मलाई चाहिँ त्यही लाग्छ।
जातीय पहिचान स्थापित गराउनका लागि या पहिचान संरक्षणका लागि एफएमहरूको भूमिका कतिको पाउनु भएको छ?
मैले चाहिँ देखेको चाहिँ जस्तै अब केही एफएममा अब मैले कार्यक्रमहरू हेरिराख्ने सुनिराख्ने रेडियोमा अब कोही चाहिँ हमार पाहुना भन्ने खालको एउटा यस्तो खालको प्रोग्रामहरू चल्छ। हमार पाहुना भन्ने बित्तिकै त्यो शब्दमा पनि एकदमै टिपिकल शब्द नै हो र त्यसमा चाहिँ अलिकति कला संस्कृतिसँग जोडिएका कुराहरू आउँछन् र त्यही प्रोग्रामलाई पनि अझ व्यवस्थित गर्नको लागि अझ भाषा विशेषज्ञहरू, कला संस्कृतिका विशेषज्ञहरूलाई बोलाउन अझ राम्रो हुन्थ्यो। त्यही हमार पाहुनामै पनि अब त्यही कलाकारहरूलाई जस्तै थारू मोडलहरू, थारू गायकहरू यस्ता खालकोलाई अलिक बढी प्रमोट भइरहेछन् तिनीहरू। त्योभन्दा पनि तिनीहरूलाई प्रमोट गर्नु हुँदैन भन्न खोजेको मैले होइन, तर कम्तीमा अझ पनि यो थारू समुदायमा थुप्रै विज्ञहरू छन्, भाषाका विज्ञहरू छन्, कला संस्कृतिका विज्ञहरू छन्। अब यस्तो छ कि कलाकारमै पनि हामीले पुराना बुढापाकाहरूलाई ल्याउन अझ राम्रो हुन्छ कि अझ प्रभावकारी हुन्छ कि हाम्रो त लोप भइरहेको संस्कृतिहरू, हिजोको के अरे झमार, हिजोको सजना, हिजोको मागर, त्यो त एकदमै लोप भइसकेको छ। अहिले त्यही अब अलिकति सख्या पनि त डिजे सख्या भइसकेको छ। त्यसले गर्दाखेरि कम्तीमा सख्या सख्या नै हो भन्ने हिसाबले त्यस्तो खालको संस्कृतिलाई नै हामीले प्रमोट गर्न सक्यौँ भने राम्रो हुन्थ्यो। त्यतातिर चाहिँ अलि हामी जान सकेका छैनौँ कि।
फेरि आउँछु। अमिता कुँवरजी हुनुहुन्छ, उहाँ दिनेश एफएमको स्टेसन म्यानेजर पनि हुनुहुन्छ। रेडियोमा महिलाहरूको सहभागिता र पहुँचको कुरा गर्दाखेरि एफएम रेडियोहरूमा कतिको सहभागिता पाउनु भएको छ?
धन्यवाद सर। तपाईँले एउटा उदाहरण अहिले मलाई पनि लिन सक्नुहुन्छ। अब रेडियो भनौँ या मिडिया भनौँ, अर्को उदाहरण यहाँ पनि हुनुहुन्छ, हामीसँग एकजना साथी पनि हुनुहुन्छ, त्यहाँ बस्नु भएको छ। त्यसले गर्दा रेडियोमा महिलाको सहभागिता अहिलेको मिडियामा, रेडियो पनि नभनौँ मिडिया नै भनौँ, मिडियामा महिलाको सहभागिता अहिले धेरै छ। पहिला पहिला के हुन्थ्यो भने समाचारको कुरा गर्दाखेरि पुरुषहरूले मात्र गर्न सक्ने होइन, प्राविधिकको कुराहरूमा पुरुषहरूले मात्र, रातिको ड्युटी प्राविधिकको त रातिको रेडियोमा को कुरा गर्दा रातिको 11 बजी 12 बजीसम्म रेडियो चल्दाखेरि प्राविधिक चाहिँ पुरुषले मात्र गर्न सक्ने भन्थ्यौँ, मार्केटिङ पुरुषले मात्र। अहिले चाहिँ हेर्दाखेरि हरेक क्षेत्रमा हरेक डिपार्टमेन्ट, जस्तो रेडियोको प्रत्येक डिपार्टमेन्ट हुन्छ नि त, प्रत्येक डिपार्टमेन्टमा महिलाको सहभागिता छ कि। त्यो पहिला पहिला एक टाइपले कस्तो हुन्थ्यो भने अघि उन्नतिले भने त कस्मेटिक भने जस्तै गरेर स्वर राम्रो सुन्नको लागि महिलाको सहभागिता कस्तो गराइन्थ्यो भने विज्ञापन बोल्नको लागि र समाचार के भन्छ त्यसलाई रेडियो समाचार के वाचन गर्नको लागि, किनकि सुन्ने स्वर त केटीको भयो नि त, मिठो स्वर हुन्छ नि त, अनि मान्छेले सुन्छ, त्यो तरिकामा प्रयोग गरिन्थ्यो कि। अहिले नेतृत्वमा प्रयोग गरिँदैछ होइन। जस्तै एउटा रेडियोको म एउटा सञ्चालक पनि हो भनेपछि अहिले आएर हामीलाई चाहिँ महिलामा चाहिँ उसले के गर्न सक्छ, यिनीहरूलाई एउटा नेतृत्व दियो भने, तर त्यो नेतृत्व भन्ने कुरा कस्तो भने सक्षम नेतृत्व, त्यो हामी पनि भर पर्ने कुरा हो। मलाई एउटा रेडियोको नेतृत्व दियो, सहभागिताको कुरा गर्दाखेरि मलाई पनि सहभागिता गराउँदाखेरि एउटा रेडियोको नेतृत्व दियो 2064 सालमा, आज 12-13 वर्ष भइसक्यो होइन। मलाई त्यो सहभागी नेतृत्व दिँदाखेरि मलाई चाहिँ के भन्यो भने त्यो, तर त्यो कति कुराहरूले कति फ्याक्टरले काम पनि गर्छ, एउटा म्यानेजमेन्टको फ्याक्टर पनि हो, सञ्चालक समिति कस्तो छ भन्ने। उसले मलाई जहिले पनि के भन्थ्यो, तिमी नेतृत्व गर्दैछौ तर नेतृत्वको परिभाषा के त, सक्षम नेतृत्व बन्नुपर्छ। अनि सक्षम नेतृत्व बन्नको लागि म त पहिला असक्षम छु, तपाईँले मलाई सक्षम बन्नु पर्यो। मैले कसैलाई केही सिकाउँदैछु भनेपछि पहिला त मैले सिक्नु पर्यो। भनेपछि सहभागितालाई चाहिँ हामीले चाहिँ अब अहिले चाहिँ आएर त्यतिखेरदेखि सुरु भएको हामी जुन अहिले मिडियामा एउटा नेतृत्वमा बसेका छौँ, हामीले त्यो सहभागिता सञ्चालक अहिलेको जति रेडियोहरू छ, रेडियोका सञ्चालक समिति छ, अहिले महिलाको सहभागिता गर्नुपर्छ, गराउनुपर्छ भन्ने खालको कुराले उहाँहरूलाई
महिलाको सहभागितामा रेडियोहरू अहिले अरूभन्दा अगाडि देखिएका छन् हो?
अरूभन्दा त अरूको कन्टेक्स्टमा हामी त्यो भन्न सक्दैनौँ। तर हामीले रेडियोको कुरा गर्दाखेरि चाहिँ महिलाको सहभागिता अहिले रेडियोमा गरिरहेका छौँ र भइरहेको पनि छ, त्यो चाहिँ म मान्छु।
हजुर, म गोमा आचार्यज्यू समक्ष आएँ। गोमाज्यू, महिला अधिकार र महिला सशक्तिकरणमा रेडियोहरूको भूमिका कतिको पाउनु भएको छ?
धन्यवाद आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू। महिला अधिकार र महिला सशक्तिकरणमा अब रेडियोको त महत्त्वपूर्णै भूमिका छ हैन। जस्तो देशको अब महिला अधिकार भन्ने बित्तिकै र महिला सशक्तिकरण भन्दाखेरि हाम्रो अहिलेको परिवेशमा हामी परिवर्तनको कुरालाई पनि सम्झन्छौँ र देशको ठुलो परिवर्तनमा रेडियोको हात छ भन्ने लाग्छ। मैले 46 सालको आन्दोलन देखेँ र बुझ्ने गरी सुने, त्यसपछिका आन्दोलनहरू देखेको छु। त्यतिखेर मिडियाको भूमिका महत्त्वपूर्ण भूमिका यो मुलुकमा छ भन्ने भन्न चाहन्छु। आज यस रेडियो दिवसको दिन तपाईँहरूलाई जो यो क्षेत्रमा काम गर्नुभएको छ त्यसलाई तपाईँलाई धन्यवाद पनि भन्नुपर्छ हामीले। र खास गरी कुरा के छ भने महिला अधिकारको क्षेत्रमा जतिखेर महिला अधिकार कर्मीहरूले यो क्षेत्रमा मुद्दाहरू उठाए, मुद्दाहरू उठान गरे, महिलाहरू सशक्तिकरणमा लडे, त्यो सबै कुरालाई लिएर तपाईँहरूले मिडियामा रेडियोमा बजाउनु भएको छ। त्यसरी हामी सडक आन्दोलनमा आएका छौँ र हाम्रो प्रत्येक राजनीतिक एजेन्डादेखि लिएर हाम्रो सम्पूर्ण परिवर्तनको वाहकको रूपमा हाम्रो मिडिया रहेको छ। यसमा थुप्रै कुराहरू छन्। अब समय कति छ मेरो लागि होइन, जस्तो अहिले छाउपडीको आन्दोलन तपाईँहरूले यसरी एकदमै देखिराख्नु भएको छ र यो हामीले 62-63बाट सुरु गर्दा र मिडियाले हामीसँगै बसेर काम गर्दै गर्दा अहिले राज्यको एजेन्डा भएको छ र राज्यले काम गर्दैछ। यस्ता थुप्रै खालका महिला अधिकारका मुद्दा होस् या राजनीतिक मुद्दा होस्, कहीँ कतै रेडियोमा मिसिङ छैनन् भन्ने कुरा त छैन होइन, त्यो पनि छन्। त्यसमा तपाईँहरू त्यो पनि सचिनुपर्छ, रेडियो चलाउने अथवा सञ्चार गृह चलाउनेहरूले।
हजुर, यहीँनिर मैले थप जान्न खोजेँ, रेडियोहरूले सच्चिनुपर्ने कुरा चाहिँ के हो?
अब रेडियोहरूले सचिनुपर्ने कुरा चाहिँ कहिलेकाहीँ रेडियो भने हामीले के सम्झिन्छौँ भने निष्पक्ष हुन्छ। रेडियोले बजाएको कुरा म एउटा महिला अधिकार कर्मीको हैसियतले भन्दा तपाईँहरूले बजाएको न्युज मेरो लागि पुरै भ्यालुएबल हुनुपर्छ र तपाईँहरूले बजाएको न्युज कुनै पनि हालतमा कहिले पनि बायस छैन भन्ने मैले सम्झिनुपर्छ र मेरो त्यो विश्वासलाई तपाईँहरूले बरकरार राख्नुपर्छ। त्यहाँनिर तपाईँहरूका केही पर्सेन्ट मिस भएका कुराहरू छन्।
मतलब
हेर्नुहोस्, तपाईँहरूको मैले योगदानको पनि ठुलो कुरा गरेँ र यसमा अब हामी एउटा पार्टीमा कुनै पार्टीमा भोट हाल्ने, आस्था राख्ने, हामी प्रजातन्त्र मान्ने मुलुकका मान्छे हौँ, त्यो हाम्रो अधिकार हो। तर हामीले आफ्नो काममा कहाँनिर निष्पक्षता गरेनौँ भन्ने कुरा चाहिँ मम गर्नुपर्छ हामीले पनि। हेर्नुहोस्, र राजनीतिक पार्टीका मान्छेहरूको त के कुरा गर्नुहुन्छ, सत्तामा जाने बित्तिकै फरक चरित्र, प्रतिपक्षमा बस्ने बित्तिकै फरक चरित्र हुन्छ। उहाँहरूको त यो ड्यासमा हुनुहुन्छ होइन, मैले पनि उहाँहरूमध्ये कसैलाई भोट हाल्छु तर उहाँहरूको चरित्र दुई ठाउँमा भएपछि दुई किसिमको हुन्छ। तर तपाईँहरूको हुनु भएन क्या, हाम्रो हुनु भएन। महिला अधिकार कर्मी हुँदा मेरो हुनु भएन, मेरो जातिको महिला, मेरो भाषाको महिला, मेरो पार्टीको महिला होइन कि कुन महिला पीडित भयो, मेरो कुरा त्यहाँनिर हो कि तपाईँ पत्रकारहरूको पनि कुन पार्टीको कुन भाषाको कुन कुरा भन्ने हुनु भएन। राजनीतिक दल भने फरक चिज हो। अहिले तपाईँहरूले भर्खरै देख्नु भएको छ राजनीतिक दलको कुरा अब धेरै हाम्रो देशको सरकारलाई धेरै कुरा नभनौँ। अस्ति पनि मलाई हाँसो लागेको कुरा कि हाम्रो सञ्चार मन्त्रीले बोल्नु कस्तो पत्रकार ट्याक ट्याक गर्छौ तिमीहरू पत्रकारहरू भन्नु बोल्नु, क्या हाँसो लाग्यो मलाई त। उहाँ पनि पत्रकारबाट आउनुभएको थियो हाम्रो सञ्चार मन्त्री। अनि मलाई जस्तो मजा लाग्यो उहाँले बोलेको कि कस्तो अर्कै लाग्यो। होइन, उहाँ राजनीतिक पार्टीको नेता हो, हाम्रो सञ्चार मन्त्री हो, हाम्रो इज्जत गर्ने लायक हाम्रो मान्छे हो। त्यो मान्छे त्यही हिसाबले प्रस्तुत हुनुपर्छ हाम्रो अगाडि। उहाँको चरित्र जेसुकै होस्, उहाँको व्यवहार जेसुकै होस्, त्यसरी हामीले उहाँहरूसँग अपेक्षा गर्छौँ, हाम्रो राजनीतिक पार्टीका मान्छेसँग हामी त्यसरी अपेक्षा गर्छौँ भन्ने मलाई लाग्छ। र मैले धेरै कुरा अब त्यति धेरै गर्न चाहिनँ।
हजुर
कस्तो भने कहीँ कहीँ हाम्रा मिस्टेकहरू पनि छन्, त्यसलाई सच्याएर पत्रकार भनेको निष्पक्ष हुन्छ है भन्ने कुरामा हुन्छु। फेरि आउँला नि।
हजुर, म फेरि यहाँ समक्ष आउनेछु। यहाँले राम्रो कुराकानी गर्नुभयो। म दिपायल सिलगढी नगरपालिकाको नगर प्रमुख मन्जु मलासीजीलाई स्वागत गरेँ। मन्जुज्यू, रेडियोहरूले विविधता संरक्षण, अझ खास गरी जातीय विविधता, भाषिक विविधता, सांस्कृतिक विविधता, भौगोलिक विविधता, लैङ्गिक विविधता, मतलब जति हाम्रो समाज विविधतायुक्त छ त्यो विविधतालाई बचाइराख्नका लागि कस्तो खालको भूमिका खेला जस्तो लाग्छ कि खेला जस्तो लाग्दैन?
धन्यवाद। विशेष गरेर ड्यासमा बस्नुभएका सम्पूर्णलाई चाहिँ अभिवादन। यो आज नौ विश्व रेडियो दिवसको उपलक्ष्यमा पनि र विशेष गरेर मलाई के लाग्छ भन्दाखेरिमा यो जस्तै रेडियोको जातीय विविधताको कुराहरू यो हाम्रो स्थानीय सरकार र जति हुनुपर्ने हो त्यति चाहिँ संरक्षण भइरहेको अवस्था मलाई लाग्दैन। किन लाग्दैन भने कुरा एउटा हुन्छ, व्यवहार अर्कोतिर लागिरहेको छ। किन भन्दा सही ढङ्गको तपाईँको अघि नै भन्नुभयो तपाईँले यो छक्का पन्जाको कुरा मैले पनि हेरेँ, त्यो फिल्म हेरेँ, त्यसमा सही ढङ्गको त्यसमा चाहिँ अछामी भाषा छ कि छैन, काहीँ कि त्रुटि छ, हेर्नु भएको छ कि छैन। मैले सबै भाषाहरू त्यसमा चाहिँ स्पष्ट छ भन्ने कुरा होइन। त्यसमा पनि तपाईँ जसको सवाल उसको नेतृत्व, त्यो सवाल अनुसारले चाहिँ त्यो जातीय विविधताको त्यो सही ढङ्गको उच्चारण गर्ने व्यक्ति हो कि होइन भन्ने कुरो पुष्टि गर्नुपर्छ। र त्यही अनुसारले डोटेली आवाज डोटेको चाहिँ निकाल्ने हो भनेपछि थारू समुदाय लगेर बोल्न सक्छ कि सक्दैन, होइन? त्यो भएको हुनाले जसको सवाल उसको नेतृत्व, त्यो संरक्षण गर्नको लागि त सम्बन्धित त्यहीँकै स्थानीय मान्छे हुनुपर्छ, तब मात्रै जातीय विविधताको संरक्षण हुन सक्छ। एउटा कुरा। अर्को कुरो हामीले हेरिराखेका छौँ होइन, अब विभिन्न सुनिराखेका छौँ, अब यो सरकार मिडिया जति चाहिँ एफएमहरू भयो, यिनी सबैहरू एउटा नग्र मासुको सम्बन्ध हुनुपर्छ भन्ने हो। जहाँसम्म लाग्छ मलाई सम्बन्ध भएको देखिँदैन। त एउटा स्थानीय सरकारको प्रतिनिधित्व पनि भएको हुनाले यहाँ कसैले आक्षेप लगाउनु भन्नुभन्दा पनि यसलाई चाहिँ सकभर हामीले के भन्दाखेरि सब सम्पूर्ण पत्र पत्रिकाहरू, मिडिया, एफएम सञ्चारहरू हामी चाहिँ जसरी समन्वय गरेर अगाडि बढ्ने हो त्यो एकरूपता अझ अहिले हामी समाजमा देखिरहेका छैनौँ। कसले कसलाई छेडाने, कसलाई छेडाने भन्ने मात्र एकरूपता भइरहेको अवस्था छ। र संरक्षण गर्नको लागि हामी सबै त एउटा हुनु पर्यो नि त। त्यसलाई कसरी बचाउने, त्यसको संरक्षणको कसले गर्ने, हामी बाहिरको मान्छेले आएर गर्ने हो र भने त्यो विविधतालाई चाहिँ जगाउने कसले, हामीले होइन र हामी समाजले, सरकारले, तपाईँका समुदायले बचाउने हो नि। त्यसको त संरक्षण गर्ने हो, त्यसको भाषालाई परिभाषामा लैजाने हो, त्यसको सही ढङ्गको सदुपयोग भयो कि भएन, काहीँ कि त्रुटि भयो कि भन्ने खालको त्यसको के भयो भन्ने कुरा सही ढङ्गको मूल्याङ्कन कसले गर्ने, त्यसको त त्यो हुनुपर्ने जरुरी छ।
हजुर, यहीँनिर तपाईँ स्थानीय सरकारको प्रमुख पनि हुनुहुन्छ। स्थानीय सरकार सञ्चालन सम्बन्धी नेपालको संविधानको अनुसूची हेर्नुभयो भने स्थानीय एफएम रेडियो पत्रपत्रिका संरक्षण गर्ने दायित्व स्थानीय सरकारको पनि छ। यसका लागि अहिले स्थानीय सरकारले गरिरहेका चाहिँ के हो?
जस्तै भनौँ स्थानीय सरकारको त्यो कानुनमा पनि छ, हामीले एफएमहरू भए अनि पत्रपत्रिका खोल्ने अधिकार स्थानीय सरकारलाई अधिकार त्यो दिएको छ, नदिएको भन्ने कुरा होइन।
हजुर, खोल्ने मात्रै होइन, संरक्षण गर्ने।
हामीले आफ्नै कार्यविधि सँगसँगै हामीले चाहिँ आफ्नै कार्यविधि बनाएर कानुन बनाएर पनि हामीले चाहिँ लगिरहेका छौँ। यसको संरक्षण गर्नको लागि तपाईँको धेरै कुराहरू यसलाई चाहिँ विज्ञहरूसित बसेर सबै कुराहरू यसलाई कसरी यसलाई चाहिँ राम्रो व्यवस्थित बनाउन सकिन्छ भन्ने कुराहरू हामीले स्थानीय सरकारले दिपायल नगरपालिका यसलाई चाहिँ हामीले एउटा प्रोटेक्ट गरिरहेका छौँ। यसलाई संरक्षण मात्र कसरी गर्ने, जस्तै स्थानीय भाषाको तपाईँको हेर्नुहुन्छ भनेपछि हाम्रो थुप्रै दिपायल नगरपालिका उतातिर डढे, त्यसलाई चाहिँ कसरी हामीले चाहिँ सदुपयोग गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले संरक्षण गरिरहेका छौँ। र संरक्षण मात्रै हामीले स्थानीय सरकारले गर्दा त्यो सँगसँगै पाटो चाहिँ प्रदेश सरकारले पनि के मान्यता दिने भन्ने कुराहरूलाई पनि उहाँहरूले क्याच गर्नुपर्ने जरुरी छ।
रेडियोहरूको सहकार्य, स्थानीय सरकार र स्थानीय एफएम रेडियोहरूसँगको सहकार्य चाहिँ कस्तो छ?
दिपायल नगरपालिका त भन्नुपर्दा एफएम भयो, पत्रपत्रिका चाहिँ हामी समन्वय गरेर गइरहेका छौँ। अहिलेसम्म सबैभन्दा समन्वय गरेर जाने भनेको दिपायल नगरपालिका होला। तर के छ भन्दाखेरि एउटा समन्वय म भन्दैछु, समन्वय गर्दाखेरि एउटा यहाँ के भन्ने भने सौताको व्यवहार हुने भयो कि त्यहाँ एउटालाई राम्रो गर्यो अर्को ठुस्किने, अर्कोलाई कार्यक्रम गर्यो भने अर्को ठुस्किने, यो परिपाटी त्यो हुनु भएन तपाईँहरूमा पनि त्यो संचार हो, त्यो पत्रकार मिडियामा हुनु भएन।
अनि हेर्नु न, यति धेरै समन्वय गर्दा गर्दै पनि तपाईँले भने जस्तो रेडियोहरू होइन, पत्र पत्रिकाहरू नभइदिने है।
हेर्नुहोस् होइन, अब तपाईँको त्यो गर्नु भएन। किन भन्दा म यहीँ दिनेश एफएमको हुनुहुन्छ होइन, यहीँ नै हुनुहुन्छ हो, उहाँलाई म भन्न चाहँदैन। तपाईँको अस्ति मलाई बिहान पख फोन गर्नुभयो, अरू माथि किन मानव अधिकार हुन्छ कि हुँदैन, जे बेला त्यो बेला फोन गरेर समाचार दिए भन्नुहुन्छ, उसको पनि उल्लङ्घन हो नि त यहीँ त। बिहान उठेको छैन, दाँत माझेको छैन, बोल्नुहोस्।